गणतन्त्रवादीले राष्ट्र पुनर्स्थापनाको आन्दोलन गर्नै सक्दैनन्।
ए गणतन्त्रवादी नै हुन् यिनीहरू, अघोषित गणतन्त्रवादी, त्यसो भए घोषित भन्दा नि यो फरक नपर्ने हो।
अब चाहिँ होइन, यी गणतन्त्र, यिनीहरू गणतन्त्र आइसकेपछि नै गणतन्त्रवादी हुन्, आज मात्रै होइन।
ए गणतन्त्रवादी मना जुन समयमा जेमा लाभ हुन्छ त्यही वादी उनीहरू।
किनभने त्यत्रो ए हो, म अवसरवादी त भनिसकेँ नि। अनि विकल्प भनेको अन्तिम हो कि राजा नै सडकमा निस्किनु पर्यो, कि भने दुर्गा प्रसाई जस्ता चाहिँ योद्धाहरू सडकमा आउनु पर्यो।
अन्तिम हो।
त्योभन्दा अरू अन्यथा अहिले तत्कालका लागि पात्र नदेखिएको जे कुरा भएको छ आज सही भएको छ।
ए सही भएको छ यो।
माधव नेपालले त्रुटि गरेकै हुन्, प्रधानमन्त्री हुँदाखेरि पदको दुरुपयोग गरेकै हुन्।
हो
सरस्वती अहिले जति चाहिँ कुराहरू बाहिर आएका छन् यसकै आधारमा म कानुनको विद्यार्थी त होइन, तर यदि त्रुटि गरेको होइन भने चाहिँ त बकाइदा चाहिँ ट्रायलमा गए त भइगयो त।
हो।
ओलीजीलाई चाहिँ अब नेकपा एमाले फर्स्ट पार्टी बनाउनु पर्ने छ। माधव नेपालजीलाई चाहिँ ठेगान लगाइदिइसकेपछि त बाँकी त्यहाँ त 7-8 वटा सांसद त भागाभाग गरिहाल्छन् नि। माधव नेपाल भनेको दक्षिण र पश्चिमका मान्छे हुन्,
यी चिनका मान्छे होइन नि, चिनतिरका लगावका मान्छे होइन।
होइन? तिमीहरू त कहिले पनि विश्वास गर्दैन, किनभने अझ त यिनी उत्तर कोरिया दक्षिण कोरियातिरका मान्छे हुन्।
होइन, उत्तर कोरिया अब ट्रम्पसँग वार्ता मिलाएको, वार्ता गराएको मैले हो भन्दै थिएँ।
उनले आफैले घोषणा गरिसकेपछि अब भन्ने के हामीले? नवराज सुवेदी नेतृत्वको यो आन्दोलन भनेको सिंहदरबार र बालुवाटारबाट चलाइएको हो। ल यहाँभन्दा चाहिँ अब धेरै नभए यसले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के चाहिँ सिर्जना गर्न खोजिरहेको छ भन्दाखेरि नेपालमा राज संस्थाको बहसलाई नै अन्त्य गरिदिने।
ए ए त्यता त्यो एङ्गलबाट यो भइरहेको, त्यसो भए पछिल्लो आन्दोलनको नाममा चाहिँ।
अब त्यतातिर जाँदैछ, अब त्यता जाँदैछ। फेरि पनि राज संस्था पुनर्स्थापनाको आन्दोलन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो भने मान्नुहोस् नेपालमा राज संस्थाको बहस नै सकिन्छ। ओलीजी त कम खेलाडी होइन, विद्या भण्डारी फर्किने बित्तिकै त्यसपछि उहाँले एक्सन सुरु गर्नुभयो।
हो।
को माथि? माधव कुमार नेपालमाथि।
ए
तत्पश्चात को माथि? अब पुष्पकमल दाहाल प्रचण्डमाथि पनि सुरु हुन्छ।
सुरु हुन्छ।
उहाँलाई धक्का त अग्नि सापकोटाबाट भइसकेको छ।
ए अग्निसागर भइसक्यो होइन,
फेरि उहाँ प्रत्यक्ष पनि चाहिँ उहाँ त्यो धक्कामा पर्न सक्ने स्थिति छ। किनभने तपाईँको नेपालको संवैधानिक अङ्ग भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, सबै राजनीतिकरण भएको छ।
सबै राजनीति नियुक्ति होइन। प्रेम कुमार अहिलेको अख्तियार प्रमुख हेर्नुहोस्, केपी ओलीको एकदम खल्तीको मान्छे भन्छ नि त।
सबैमा पूर्व राजाको चाहिँ एउटा चाहिँ कमजोरी त्रुटि जेसुकै भनौँ, बार बार राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेलाई बोलाएर चाहिँ लन्च गर्नु नै आन्दोलन तुइनेको अर्को कारण हो। राजाले मान्छे त न हिजो चिनेको हो न आज चिन्न सकेको हो। जुन दिन सरकारले चैत्र 15 गतेको आन्दोलनलाई दबायो, दबाइसकेपछि राज संस्था पुनर्स्थापनाको आन्दोलन त्यही दिन दबेको हो।
हो,
प्रष्ट ओलीजीको सत्तालाई लम्ब्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको यो आन्दोलन हो, यो गतिविधि हो, यसरी बुझौँ।
त्यही देखियो होइन त घटनाक्रमले हेर्नुहोस् है।
होइन, घटनाक्रमले देखिनै पर्दैन नि, अब्जेक्टिभिटी तपाईँको त हिजोदेखिको कनेक्सन हेर्नुहोस् न।
हो।
विद्या भण्डारी चीन उड्नुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो? राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको हाम्रो सहकार्य चाहिँ राम्रो भएन। के लुकेको छ त्यहाँभित्र? किनभने कुनै ठुला नेताले चाहिँ बोल्यो भने चाहिँ त्यसलाई बडा सिरियसली हेर्नुपर्ने हुन्छ,
हो हो, त्यसको ओजनलाई बुझ्नुपर्छ होइन।
त्यो ओजनलाई बुझ्नुपर्ने हुन्छ। भने मतलब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई करेक्सन गर्नु पर्यो, अब राज संस्थाको आन्दोलन छोडेर एमालेसँग मिल्नु पर्यो। सन्देश त त्यहाँनिर हो नि, नभन्दा आन्दोलन गरेर भए पनि चाहिँ एमालेसँग त मिल्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी। दुर्गा प्रसाईले मुद्दा उठाउँदै गर्दाखेरि आम पिपुलले बुझेको थियो, आम पिपुलको भाषामा दुर्गा प्रसाईले भन्ने गर्थे,
हो, सामान्य नागरिकको भाषा बोलेर उनले मुद्दा उठाए।
भुइँ मान्छेको भाषा बोलिदिन्थ्यो उसले, अनि मान्छे पो जोडिएको थियो त।
हो हो।
दुर्गा प्रसाईलाई चाहिँ भित्र हालेर अनि त्यहाँ कमल थापा र चाहिँ राजेन्द्र लिङ्गदेनले गरेको आन्दोलनमा पिपुल जोडिन्छ? जोडिँदैन नि। त्यसले गर्दाखेरि आन्दोलन चाहिँ तुइने थियो, तुइएन र हामीले यो आन्दोलनले सिरियसली लिएको पनि होइन कहिले पनि। उनको राजनीति गरेर त जुन दिन उनी चाहिँ समातिए त्यही दिनबाट सकिएको,
सकिएको कि सकाइएको पनि हो?
होइन सकाइएको हो, त्यो त सकाइएको हो नि, सकियो भने सकाइएको हो नि।
सकाइएको सकाइएको।
किनभने अब त्यो फोर्स चाहिँ डरलाग्दै किसिमले नेपालको राजनीतिमा स्थापित हुँदै थियो, जसले गर्दाखेरि मूल प्रवाहको राजनीतिक पार्टीलाई च्यालेन्ज गरिरहेको थियो।
हो हो, आक्रामक ढङ्गले होइन।
त्यो च्यालेन्ज सहन सकेनन्।
हो
सबैभन्दा उपाय भनेको चाहिँ कानुनी प्रक्रियामा लगेर अल्झाइदिएपछि सकियो।
हो हो।
आन्दोलन आज तुइएको अवस्थामा छ र आन्दोलन त तुइएकै हो नि,
आन्दोलन तुइएकै हो अब त्यसो भए होइन। तर आन्दोलन त घोषणा गरे नि, जसरी त्यो पत्रकार सम्मेलन भाँडभैलो त भयो, तर नवराज सुवेदी नेतृत्वको जुन संयुक्त जनआन्दोलन समिति राष्ट्र पुनर्स्थापना लागि भनेर गठन भएको छ, त्यसले विज्ञप्ति जारी गर्दै अब पालिकाहरूमा विरोध प्रदर्शन गर्ने, जुलुस गर्ने, जिल्ला जिल्लामा जुलुस गर्ने भनेर घोषणा त गर्यो नि। यो भन्न खोजेको चाहिँ के हो? यो फेस सेभिङ मात्रै हो त यो?
होइन। अब यो फेस सेभिङ भन्दा पनि चाहिँ आन्दोलन तुइएर चाहिँ आन्दोलन सकिएको भन्ने कुराको चाहिँ यसलाई त्यो रूपमा बुझ्नुपर्ने हो। जो सूर्य चिन्हबाट चाहिँ चुनाव लडेका कमल थापा पनि सहभागी हुँदैछन् हैन, अनि सूर्य चिन्हमा भोट हाल्न पर्नेहरूले हलोमा भोट हालेर जितेर आएका चाहिँ लिङ्गदेन पनि त्यहाँनिर चाहिँ तपाईँको नेतृत्व पङ्क्तिमा छन् भनेपछि चाहिँ यो जनतालाई चाहिँ बेकुफ बनाउन चाहिँ यो आन्दोलन गरिएको, कुनै राज संस्था पुनर्स्थापना पनि होइन, हिन्दू राष्ट्र कायम गर्ने पनि होइन, जनतालाई बेकुफ बनाउन सकिन्छ कि भनेर उनीहरूले चाहिँ ट्रायल गरेका हुन् र परीक्षण गरेका हुन्।
हो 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 छन्। ए ए ए परीक्षण गरे।
तर अब जनताले साथ नदिइसकेपछि मुख छोपेर हिँड्नुपर्ने स्थितिमा यिनीहरू।
ए
एमाले पार्टीमा ओली बाहेक त अरू कोही नेता रहनै सक्दैन थियो, उनी प्रधानमन्त्री भइसकेर पार्टी अध्यक्ष भइसकेपछि उनले त्यो रवैया देखाए नै।
हो।
माधव नेपाल एमालेमा बसिरहे पनि उनले यो मुद्दा खेप्नु पर्थ्यो।
बेला हामीसँग संवाद गर्नको लागि भूराजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
कसरी हेर्नु भएको छ राजावादीहरूले यो गणतन्त्र दिवसकै दिन जेठ 15 गतेबाट आफूहरूलाई निर्णायक आन्दोलन गर्ने भनेर जुन दाबी गर्दै आएका थिए आफूहरूले, तर 6-7 दिन एक हप्ता नहुँदै यो राजावादी आन्दोलन चाहिँ एक ढङ्गले टुङ्गिएको जस्तो। अब जेठ 21 गते त पत्रकार सम्मेलन माइक खोसाखोस झन्डै हानाहान हातहालको परिस्थिति बन्यो। तपाईँले त्यो पक्कै पनि त्यो भिजुअल पनि देख्नुभयो होला। राजावादीको आन्दोलनमा यो नेतृत्वबीच विवाद टकराव उत्पन्न हुनुको पछाडि के कारण हुन सक्छ? यो आन्दोलन किन गति लिन सकेन?
पहिलो कुरा त यो राजावादी आन्दोलन भनेर भन्नुभन्दा पनि राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम गर्ने भन्ने खालको चाहिँ हिन्दू अधिराज्य हजुर कायम गर्ने भनेर चाहिँ जुन आन्दोलनको एउटा पृष्ठभूमि निर्माण भएको थियो, त्यो पृष्ठभूमि निर्माण भएको थियो।
हजुर हो हो, वातावरण बन्दै गएको थियो होइन अलिअलि। हो
त्यो गत फागुन 7 गते राजाको वक्तव्य, तत्पश्चात चाहिँ 15 गतेको तिनकुनेको घटना, त्यसले पनि चाहिँ पिपललाई एक तहमा चाहिँ यति नगरेको भए हुन्थ्यो, सरकारले आन्दोलन गर्दैमा के बिग्रिन्थ्यो र माग राख्न त पाइन्छ भन्ने खालको चाहिँ थियो र पिपुलमा एक खालको सकारात्मक सोच र चिन्तन त्यति बेलासम्म चाहिँ थियो।
हो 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 हो
र 15 गते चाहिँ आन्दोलन सुरु गर्ने बेलासम्ममा चाहिँ सुरुको दिनमा त राम्रै भिड पनि आयो,
हो आयो आयो रत्नपार भरि भराउ देखिनुभयो।
झन्डै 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 20-22 हजारको भिडभाड चाहिँ पक्कै पनि त्यति थियो।
हो हो, कम्ती पनि त्यति थियो। हो
त्यति बेलासम्म पनि पिपुलले सकारात्मक रूपमा नै लिएको जस्तो चाहिँ देखिन्छ।
हो
तर आन्दोलन अगाडि बढ्दै जाँदाखेरि र आन्दोलनको जुन तौर तरिका हो त्यो तौर तरिका हेर्दै जाँदाखेरि पिपुलको जुट्ने क्रम चाहिँ घट्दै गयो।
घट्यो होइन।
दोस्रो दिनकोमा आधै कम भयो, तेस्रो दिनकोमा त्योभन्दा आधा कम भयो, र सिफल पुगेर त 1000-1500 थिए भनेर भन्ने चाहिँ स्थितिमा पुगिसकेपछि आन्दोलन करिब करिब चाहिँ तुइएको स्थिति चाहिँ चौथो दिनमा पुग्दाखेरि देखिसकेको थियो।
सिफल पुगेर त झन्डै 200-300 मान्छेभन्दा देखिएन। हो
तर चल्यो 6 दिनसम्म भन्दै झन्डै एक हप्ता गयो।
हो
एक हप्ता गएपछि आन्दोलन रोक्नुपर्ने चाहिँ स्थितिमा त्यहाँनिर चाहिँ पुगेको देखियो र करिब करिब आजको स्थितिसम्म आइसक्दै गर्दाखेरिमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्ने जुन आन्दोलन हो त्यो आन्दोलन आज तुइएको अवस्थामा छ। र आन्दोलन त तुइएको
आन्दोलन तुइएकै हो अब त्यसो भए होइन, तर आन्दोलन त घोषणा गरे नि, जसरी त्यो पत्रकार सम्मेलन भाँडभैलो त भयो, तर नवराज सुवेदीको नेतृत्वको जुन संयुक्त जनआन्दोलन समिति राष्ट्रता पुनर्स्थापना लागि भनेर गठन भएको छ, त्यसले विज्ञप्ति जारी गर्दै अब पालिकाहरूमा विरोध प्रदर्शन गर्ने, जुलुस गर्ने, जिल्ला जिल्लामा जुलुस गर्ने भनेर घोषणा त गर्यो नि। यो भन्न खोजेको चाहिँ के हो? यो फेस सेभिङ मात्रै हो त यो
होइन। अब यो फेस सेभिङ भन्दा पनि चाहिँ आन्दोलन तुइएर चाहिँ आन्दोलन सकिएको भन्ने कुराको चाहिँ यसलाई त्यो रूपमा बुझ्नुपर्ने हुन्छ।
भन्नाले त्यो आन्दोलन घोषणा भनेर भन्नाले समीक्षा बैठक भनेर एक चरणको आन्दोलन, पहिलो चरणको आन्दोलन कस्तो भयो समीक्षा गरेर दोस्रो चरणको आन्दोलन घोषणा गर्ने भनिएको थियो, तर त्यहाँ विवाद भयो, तत्काल आन्दोलन रोक्न पनि नसकेको र घोषणा गरेको नाममा त्यो घोषणा गरे जस्तो गर्दा मात्रै हो त त्यो।
अब यो घोषणा गर्न त घोषणा गरेको नाममा नवराज सुवेदीजीको बारेमा केही भन्नु छैन, किनभने उनी हिजोको पनि पूर्व पञ्चमा पनि इमान्दार पञ्च हुन्, उनी कतै पनि गएनन् होइन।
हो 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 हो
उनी चाहिँ एज it is आजसम्म पनि साइलेन्स नै बस्छौँ भनौँ न, पञ्चायतकालदेखि आजसम्म आउँदै गर्दाखेरिमा उनी साइलेन्स रहे, कहिले पब्लिक फिगरमा पनि आएनन्।
हो हो
उनको सदाशयता, उनको चाहिँ राजभक्ति होइन, त्यतापट्टि चाहिँ हामीले प्रश्न नगरौँ, उनी चाहिँ अनेस्टली चाहिँ लागेका पनि होलान्। तर त्यहाँ
मान्छे उनको लगावमा चाहिँ प्रश्न उठाउने ठाउँ छैन।
प्रश्न उठाउन मिल्दैन, किनभने आस्था कसैप्रति राख्न पाइन्छ त्यो कुनै ठुलो कुरो होइन होइन।
हो हो हो
त्यो भएर राज संस्थाप्रति उनको चाहिँ अगाध आस्था र राज संस्थाले नै उनलाई त्यहाँसम्म पुर्याएको हो।
हो
त्यसले गर्दाखेरि उनीप्रति, राज संस्थाप्रति उनको चाहिँ जुन भावना हो त्यो भावनालाई चाहिँ हामीले कदर नै गर्नुपर्ने हुन्छ, किनभने त्यो उनको विचार हो होइन।
हो।
तर बाँकी त्यहाँ जोडिएका चाहिँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टी हो, यहाँलाई मैले चाहिँ
होइन, लिङ्गदेन त जाँदै जानु भएन डाक्टर साहब, हेर्नुहोस् त त्यहाँ पत्रकार सम्मेलन समीक्षा बैठकमा
होइन त्यो पत्रकार सम्मेलन जानुभयो भने, तर आन्दोलनको नेतृत्व पङ्क्तिमा त उहाँ हुनुहुन्थ्यो नि त्यो।
हुनुहुन्थ्यो। हो
र हामीलाई जब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको बारेमा आन्दोलन गर्दैछ, त्यसमा चाहिँ उसको चाहिँ सशक्त सहभागिता हुँदैछ, जो सूर्य चिन्हबाट चाहिँ चुनाव लडेका कमल थापा पनि सहभागी हुँदैछन् होइन।
हो हो हो
अनि सूर्य चिन्हमा भोट हाल्न पर्नेहरूले हलोमा भोट हालेर जितेर आएका चाहिँ लिङ्गदेन पनि त्यहाँनिर चाहिँ तपाईँको नेतृत्व पङ्क्तिमा छन् भनेपछि चाहिँ यो जनतालाई चाहिँ बेकुफ बनाउन चाहिँ यो आन्दोलन गरिएको, कुनै राज संस्था पुनर्स्थापना पनि होइन, हिन्दू राष्ट्र कायम गर्ने पनि होइन, जनतालाई बेकुफ बनाउन सकिन्छ कि भनेर उनीहरूले चाहिँ ट्रायल गरेका हुन्, परीक्षण गरेका हुन्।
छन्। ए ए ए परीक्षण गरे।
तर अब जनताले साथ नदिइसकेपछि मुख छोपेर हिँड्नुपर्ने स्थितिमा यिनीहरू पुगेका हुन्।
ए भन्नाले पहिले नै यिनीहरू विश्वासिला पात्र होइनन् त्यसो भए, राष्ट्र संस्थाको लागि भनेर नेतृत्व गर्ने लायकका पात्रहरू होइनन्।
होइन, सुन्नुहोस् न एकछिन, एकैछिन मेरो कुरा सुन्नुहोस् न जनकजी। कमल थापा राजेन्द्र लिङ्गदेन त अलि पछिका हुन् होइन। यिनीहरू भनेको के हो भन्दाखेरि पञ्चायतका सबैभन्दा वफादार, तत्पश्चात बहुदल आउँछ, बहुदलका सबैभन्दा वफादार र चाहिँ त्यहाँनिर मन्त्री खानेदेखि लिएर सम्पूर्ण कुरा यिनैले गरे।
हो ए अवसरवादी भन्नु खोज्नुभयो।
र गणतन्त्र आइसकेपछि नै सबभन्दा चाहिँ गणतन्त्रका वफादार यिनी।
ए अँ मन्त्री उप प्रधानमन्त्री खाए यिनीहरूले।
भनेपछि यी अवसरवादीबाट तपाईँको राज संस्था पुनर्स्थापना जस्तो होइन आन्दोलन हुन्छ, त्यो हामीले त कहिले कतै पनि विश्वास नगरेको कुरा हो।
ए
र यहाँकै संवादमा पनि 2-3 हप्ता अगाडि नै चाहिँ यस्तो हुन खोजिरहेको छ कि हो भन्दाखेरि गणतन्त्रवादीले राज संस्था पुनर्स्थापनाको आन्दोलन गर्नै सक्दैनन्।
हो ए गणतन्त्रवादी नै हुन् यिनीहरू, अघोषित गणतन्त्रवादी, त्यसो भए घोषित भन्दा नि यो फरक नपर्ने हो।
अब चाहिँ होइन, यी गणतन्त्र, यिनीहरू गणतन्त्र आइसकेपछि नै गणतन्त्रवादी हुन्, आज मात्रै होइन।
ए गणतन्त्रवादी मना जुन समयमा जेमा लाभ हुन्छ त्यही वादी उनीहरू।
किनभने त्यत्रो हो, म अवसरवादी त भनिसकेँ नि। त्यसले गर्दाखेरि संविधान घोषणा हुने बित्तिकै त्यो संविधानमा चाहिँ सिग्नेचर गर्ने कमल थापा होइन, भोलिपल्ट उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएको होइन।
हो
त्यसले गर्दाखेरि पिपुलले कहाँ विश्वास गर्छ? पिपुलले त यी सबै नेतृत्वको नाडी छामिसकेको छ। जुन दिन सरकारले चैत्र 15 गतेको आन्दोलनलाई दबायो, दबाइसकेपछि राज संस्था पुनर्स्थापनाको आन्दोलन त्यही दिन दबेको हो,
हो हो त्यही दिन त हेर्नुहोस् त अहिले दुर्गा प्रसाई हिरासतमा छन्, यो विषयमा उनीहरूको कहिले एउटा आवाज उठेको छैन,
त्यही दिन दबेको। किन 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 भन्दाखेरि राज संस्था पुनर्स्थापनाको आन्दोलनको नेतृत्वकर्ता दुर्गा प्रसाई लगायत चाहिँ 60 जना त आज जेलमा छन् नि त।
तर यिनीहरूले एउटा शब्द खर्च गर्दैनन् यिनको बारेमा, दुर्गा प्रसाईको बारेमा हेर्नुहोस् त।
भने किन गर्ने? दुर्गा प्रसाई त हाम्रो भाग खस्न आयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई त
ए राहत मिलेछ अहिले।
ठुलो छटपटी छ नि त।
हो
त्यसले गर्दाखेरि उसलाई भित्र राखिदिने पाएपछि त यता आन्दोलन गरेको नाम गर्ने, राजा र धर्मलाई भजाउने, त्यसपछि गएर 84को चुनावमा चाहिँ आज 14 सिट छ भने 16 सिट पुगिहाल्छ कि।
ए राजनीति दाउपेचका आधारमा मात्रै मुद्दा उठाइरहेछ होइन।
अब्जेक्टिभ त त्यति मात्रै हो यिनीहरूको। र एउटा पक्ष यो भयो। दोस्रो पक्ष के हो भन्दाखेरि तपाईँलाई अझ मैले चाहिँ प्रष्ट बुझ्ने भाषामा भन्छु,
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व नै हो एक हिसाबले। ऊ भने तापनि, नवराज सुवेदी भने तापनि उहाँको जनमतहरू केही पनि होइन नि त।
हो हो हो
जनमत भने राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आन्दोलन गर्छ भने तपाईँ त्यहाँ कुरा के बुझ्नुहोस् भने यो राज्य प्रायोजित आन्दोलन हो।
ए त्यो पनि बुझ्नु पर्यो त्यसो भए, राज्य प्रायोजित
यो सरकार, यो गएको जेठ 15 देखिको आन्दोलन भनेको सरकार प्रायोजित आन्दोलन हो, सेटिङको आन्दोलन हो।
सेटिङकै आन्दोलन भन्दा पनि फरक नपर्ला होइन।
र विशेष गरेर प्रधानमन्त्री ओली चाहिँ एकदम अप्ठ्यारो स्थितिमा पुग्नु भएको थियो।
हो
उहाँलाई सत्ता सहज बनाउन र उहाँको आयु लम्ब्याउनको लागि, सत्ताको आयु लम्ब्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाका नाममा गरेको चाहिँ यो आन्दोलन हो।
ए तपाईँले एकदमै यो विषय चाहिँ जसरी उठाउनु भएको छ नि, ठ्याक्कै अब एक ढङ्गले भन्दाखेरि अलिकति प्रष्ट भाषामा भन्दाखेरि चाहिँ यो चाहिँ के हो भने विपक्षीहरू अब रासपा र माओवादीले पनि अलिकति यो गृहमन्त्री रमेश लेखक प्रकरणलाई लिएर, भिजिट भिसा प्रकरण लिएर सरकारमा दबाब सिर्जना गरिरहेको, फेरि प्रधानमन्त्री ओली ए अहिले गणतन्त्रकै दिन हामीले एमाले काठमाडौँ कब्जा गर्छ भन्ने राजावादीलाई उत्तेजित बनाउने र यी विपक्षी भनिएका दलहरू तिनीहरू त आफै गणतन्त्रवादी हुन् फेरि, अनि तिनीहरूलाई पनि यता राजावादी आन्दोलन चर्किन थाल्यो भने इङ्गेज गराएर सरकारलाई बचाउन लागिरहेछ। तपाईँले त्यही लाइनमा ठ्याक्कै त्यही भनिराख्नु भएको छ होइन, त्यही आशय त्यही हो,
त्यो प्रष्ट प्रष्ट ओलीजीको सत्तालाई लम्ब्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको यो आन्दोलन हो, यो गतिविधि हो। यसरी बुझौँ।
त्यही देखियो होइन त घटनाक्रमले हेर्नुहोस् है।
होइन, घटनाक्रमले देखिनै पर्दैन नि, अब्जेक्टिभिटी तपाईँको त हिजोदेखिको कनेक्सन हेर्नुहोस् न।
हो
विद्या भण्डारी चीन उड्नुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो? राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको हाम्रो सहकार्य चाहिँ राम्रो भएन, के लुकेको छ त्यहाँभित्र? किनभने कुनै ठुला नेताले चाहिँ बोल्यो भने चाहिँ त्यसलाई बडा सिरियसली हेर्नुपर्ने हुन्छ,
हो, त्यसको ओजनलाई बुझ्नुपर्छ होइन।
त्यो ओजनलाई बुझ्नुपर्ने हुन्छ। भने मतलब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूलाई करेक्सन गर्नु पर्यो। अब राज संस्थाको आन्दोलन छोडेर एमालेसँग मिल्नु पर्यो, सन्देश त त्यहाँनिर हो नि। नभन्दा आन्दोलन गरेर भए पनि चाहिँ एमालेसँग त मिल्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी
त्यही त उनलाई अब जस्तो अस्तिको पत्रकार सम्मेलन कुरा गर्दा लिङ्गदेन त्यहाँ पत्रकार सम्मेलन पुगेनन्, संसद जानु छ भनेर त्यहाँ पत्रकार सम्मेलन पुगेनन्। अनि कार्यकर्ताले के भन्यो भने तपाईँलाई संसद नै ठुलो हुने आन्दोलन के का लागि भनेर कार्यकर्ताले राज लिङ्गदेनको खोजी गरे त्यहाँ।
होइन। एउटा कुरा के बुझौँ भने, सहज रूपमा के बुझौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी संलग्न भएको नवराज सुवेदी नेतृत्वको यो आन्दोलन भनेको सिंहदरबार र बालुवाटारबाट चलाइएको हो। ल यहाँभन्दा चाहिँ अब धेरै नभनौँ, यो प्रायोजित आन्दोलन हो।
ए प्रायोजित नै हो होइन त्यसो भए।
त्यस कारण यो तुइनु पर्ने थियो, तुइयो। अब चाहिँ पालिकातिर जिल्लातिर कता कता गएको छ, त्यसपछि त्यहाँबाट चाहिँ
दुई चारजनाले हल्ला गर्छन् सकिन्छ होइन, यो सकिएकै हो एक ढङ्गले भन्दाखेरि, यो हुँदैन अब।
यो किनभने यिनीहरू आन्दोलन गर्ने नै होइन नि त। आन्दोलन गर्नको लागि कला पनि चाहिन्छ, आन्दोलन गर्नको लागि मुद्दा पनि चाहिन्छ।
हो
त्यसले गर्दाखेरि यिनीहरूसँग त कला पनि भएन, मुद्दा पनि भएन। मुद्दा त कसले उठाएको थियो? आम पिपुलले विश्वास गर्नु पऱ्यो नि उठाएको मुद्दालाई।
हो
दुर्गा प्रसाईले मुद्दा उठाउँदै गर्दाखेरि आम पिपुलले बुझेको थियो, आम पिपुलको भाषामा दुर्गा प्रसाईले भन्ने गर्थे,
हो सामान्य नागरिकको भाषा बोलेर उनले मुद्दा उठाए हो हो।
भुइँ मान्छेको भाषा बोलिदिन्थ्यो उसले, अनि मान्छे पो जोडिएको थियो त। दुर्गा प्रसाईलाई चाहिँ भित्र हालेर अनि त्यहाँ कमल थापा र चाहिँ राजेन्द्र लिङ्गदेनले गरेको आन्दोलनमा पिपुल जोडिन्छ, छुट्टै जोडिँदैन नि। त्यसले गर्दाखेरि आन्दोलन चाहिँ तुइने थियो, तुइएन। र हामीले यो आन्दोलनले सिरियसली लिएको पनि होइन कहिल्यै पनि। हामीले चैत 15 गतेको आन्दोलनलाई बडो सिरियसली लिएका थियौँ। तत्पश्चात चाहिँ राज्यले जुन खालको दमन गर्यो त्यसलाई चाहिँ पब्लिकली इभन हामीले मानव अधिकारदेखि लिएर सबैतिर प्रश्न पनि त्यति बेला उठाएका थियौँ।
हो हो
किनभने नागरिकको हक हो सङ्गठन गर्न पाउँछ, शान्तिपूर्ण प्रदर्शन गर्न पाउँछ, शान्तिपूर्ण गरिएको प्रदर्शनमा चाहिँ राज्यले दमन गर्न पाउँदैन, त्यो त हामीले उठाएको।
हो स्वतन्त्र छानबिन आयोग पनि बनायो होइन नागरिक स्तरमा,
नागरिक स्तरमा बन्यो तर राज्यले गर्नुपर्ने छ नि त, त्यो त राज्यले गरेन।
राज्यले बनाउन आनकानी गर्यो।
राज्यले किन गरेन भन्दाखेरि त त्यो छानबिन हुने बित्तिकै त राज्य त 10 ठाउँमा फस्छ नि त, राज्यले गर्दै गर्दैन नि त।
हो
तर एउटा कुरा के हो भन्दाखेरि त्यति बेला जे जति राज्यले दमन गरेको थियो ती सम्पूर्णका रेकर्डहरू छन्, हामीसँग नभए पनि अन्तर्राष्ट्रिय मिडियादेखि र अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग त्यो रेकर्डहरू छ र आवश्यक परेको बेलामा चाहिँ कुनलाई कति बेला चाहिँ समात्नु पर्ने प्रशस्त प्रमाण त्यति बेला छन्, चाहे अहिलेका प्रधानमन्त्री हुन्, चाहे गृहमन्त्री हुन्, जोसुकै हुन्, त्यसलाई त्यसरी दबाउनु हुँदैन थियो भन्ने हामी भनेको थियौँ।
हो हो
त्यो दिन दबिसकेपछि हामीलाई लाग्यो त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ आन्दोलनलाई चर्काउने भन्ने भनिसकेपछि अब यो राज संस्था पुनर्स्थापकको आन्दोलन त सकियो सकियो।
ए
यसले अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा के चाहिँ सिर्जना गर्न खोजिरहेको छ भन्दाखेरि नेपालमा राज संस्थाको बहसलाई नै अन्त्य गरिदिने।
ए त्यता त्यो एङ्गलबाट यो भइरहेको, त्यसो भए पछिल्लो आन्दोलनको नाममा चाहिँ
अब त्यतातिर जाँदैछ, अब त्यता जाँदैछ। फेरि पनि राज संस्था पुनर्स्थापनाको आन्दोलन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो भने मान्नुहोस् नेपालमा राज संस्थाको बहस नै सकिन्छ।
खोइ त मान्छे आएन, हामीले त गर्न खोज्या हो नि भनेर भन्न पार्न खोजिरहेछ राजप्रणाली होइन।
गणतन्त्रवादीले भन्ने नै त्यही हो। त्यस कारण यी गणतन्त्रवादीले राज संस्था पुनर्स्थापना आन्दोलन गर्छु भन्नु आफैमा पनि बेकुबी हो भने अर्को चाहिँ पूर्व राजाको चाहिँ एउटा चाहिँ कमजोरी त्रुटि जेसुकै भनौँ, बार बार राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेलाई बोलाएर चाहिँ लन्च गर्नु नै आन्दोलन तोड्नेको अर्को कारण हो। राजाप्रतिको चाहिँ जुन एउटा लोकप्रियता बढेर आइरहेको थियो त्यो लोकप्रियता घट्नुको पछाडिको कारण त्यो पनि हो।
हो मान्छे उनले मान्छे चिन्न सकेनन् होइन।
राजाले मान्छे त न हिजो चिनेको हो न आज चिन्न सकेको
हिजो पनि अब भनौँ न अब तुलसी गिरीहरूलाई होइन सत्तामा ल्याएर उनले गलत गरे भन्ने कुरा आयो।
हो नि। कृतिनिधि विष्ट र तुलसी गिरीलाई चाहिँ लिएर आएर चाहिँ उपाध्यक्ष बनाउँदै गर्दाखेरिमा त्यहीँबाट त मान्छे चिन्न नसकेको त्यहीँबाट देखिन्थ्यो नि त।
कमल थापा आफै हिजो राष्ट्रको एजेन्डा मैले छोडेँ भन्ने फेरि खुम्खा राजावादी अहिले देखिने जस्तो।
त्यसले गर्दाखेरि राज संस्थाको बारेमा नेपाली जनता नेगेटिभ छैन, सकारात्मक नै छ।
मान्छे अब यी पात्रहरू जो जसको हामीले अहिले चर्चा गऱ्यौँ डाक्टर साहब, ती बाहेक अरू नयाँ आयो भने मात्रै अब नेतृत्व सम्भव होला। बरु दुर्गा प्रसाद मान्छेले पत्याउला, अरूलाई पत्याउँदैन अब
होइन। अब त के हो भने विकल्प भनेको अन्तिम हो कि राजा नै सडकमा निस्किनु पर्यो कि भने दुर्गा प्रसाई जस्ता चाहिँ योद्धाहरू सडकमा आउनु पर्यो।
अन्तिम हो।
त्योभन्दा अरू अन्यथा अहिले तत्कालका लागि पात्र नदेखिएको।
र
कुनै लिङ्गदेन, कुनै थापा, कुनै अब विष्टले गर्दैनन् अब।
केही पनि काम लाग्दैन। यिनीहरूले गरेर पिपुल उठ्नेवालै छैन, यिनीहरूलाई विश्वास गर्नेवालै छैन। किनभने ठुलो चाहिँ राजकीय परिवर्तन हो नि त्यो आन्दोलन भने त।
हो
त्यो राजकीय परिवर्तन गर्न त्यो खालको सुड नेतृत्व चाहिन्छ, त्यो खालको स्ट्राटेजिक लिडरसिप चाहिन्छ। राज संस्था पुनर्स्थापना हिन्दू राष्ट्र कायम गर्ने चाहिँ जुन आन्दोलन हो त्यसमा लिडरसिप भएन, यति बुझौँ।
हजुर। अब अलिकति विषयान्तर, अहिले अब माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री, एकीकृत समाजवादीका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पनि हुनुहुन्छ, एमालेबाट पार्टी चोइटिएर यो बनेको नयाँ पार्टी माधव नेपाल र केपी ओली वर्तमान प्रधानमन्त्री, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बन्ध त्यति राम्रो छैन, एकअर्कामा वाकयुद्ध चलिराखेका हुन्छ। अहिले अब अख्तियारले माधव नेपालसहित 93 जनालाई 18 करोडभन्दा बढी बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको अवस्था छ। यो पतञ्जलीको यो जग्गा हिनामिना प्रकरणमा 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषद निर्णय गरेर चाहिँ बाबा रामदेवको चाहिँ पतञ्जली आयुर्वेदलाई चाहिँ विश्वविद्यालय खोल्न दिने उनले त्यो प्रस्ताव अगाडि सारेर चाहिँ हदबन्दीभन्दा बढीको जग्गा झन्डै 815 रोपनी काभ्रेमा जग्गा दियो। तर उनले विश्वविद्यालय त बनाएनन्, उल्टो उनले झन्डै 315 रोपनीभन्दा बढी त किनबेच गर्न सुरु गरिसकेका रहेछन्, खरिद बिक्री गर्न सुरु गरिसकेका रहेछन्। त्यसमा माधव नेपालले पनि अब सहजीकरण गरिदियो, मन्त्रीपरिषद निर्णय मार्फत उनलाई त्यो जग्गा दिलाउन सहयोग गरेको हुनाले यिनी पनि दोषी छन् भन्ने हिसाबले अख्तियारले मुद्दा चलाएको अवस्था छ। माधव नेपालले चाहिँ मैले कहीँ गल्ती गरेको छैन, केपी ओलीले मलाई सुरुदेखि नै फसाउन चाहेको थियो, त्यही भएर यो आयो, मलाई त यो पतञ्जलीको बारेमा यस्तो होला भन्ने विश्वासै थिएन, सचिवहरूले गरेको ठाउँमा मन्त्री प्रधानमन्त्री दबाब दियो भनेर सचिवहरू उम्कन पाइँदैन, यिनी गल्ती उनीहरूको भनेर उनले त्यसरी सचिवहरूलाई अरूलाई डाम्न खोजेका छन्। यो विषयलाई यहाँले चाहिँ कसरी हेर्नुभयो डाक्टर साहब?
यसलाई दुईवटा कोणबाट हेरौँ। एक एमाले पार्टीको दृष्टिकोणबाट हेरौँ। एमाले पार्टीमा ओली बाहेक त अरू कोही नेता रहनै सक्दैन थियो। उनी प्रधानमन्त्री भइसकेर पार्टी अध्यक्ष भइसकेपछि उनले त्यो रवैया देखाएन।
हो।
माधव नेपाल एमालेमा बसिरहे पनि उनले यो मुद्दा खेप्नु पर्थ्यो। एमाले एउटा चाहिँ
ए भन्नाले उनले त्यो पार्टीभित्रकै प्रतिपक्षलाई कमजोर बनाउनु माधव नेपाललाई।
कमजोर, माधव नेपाललाई त कमजोर बनाउँदाखेरि पनि एक्जिस्टेन्स त अरू धेरै चाहिँ पात्रहरूको कारणले माधव नेपालको पार्टीमा एक्जिस्टेन्स त थियो नि त।
हो हो
त्यसले गर्दाखेरि उनलाई चाहिँ कमजोर बनाउन र उनलाई कारवाही गर्नको लागि चाहिँ त ओलीजी त पहिलेदेखि नै तयार हुनुहुन्थ्यो,
हो हो
र त्यो नेकपा हुँदै गर्दाखेरिमा पनि ती घटनाक्रमहरूले पुष्टि गर्छन्।
हो
र एमाले फुटेर माओवादी र एमाले फुटिसकेपछि पनि एमालेमा माधव कुमार नेपाल रहँदै गर्दाखेरिमा पनि माधव कुमार नेपालले त्यति बेला ओलीबाट भयङ्कर असुरक्षा महसुस गरेकै हो।
हो हो
राजनीति मेरो सकिन्छ, त्यो सकिनुभन्दा बरु चाहिँ ओलीलाई सरकारबाट ढालिसकेपछि केही समय राजनीति रहन्छ कि भनेर चाहिँ त्यति बेला चाहिँ पार्टी फुटाएर समाजवादी बनाएर देउवाको नेतृत्वमा सरकार बनाएर होइन, त्यो सम्पूर्ण चाहिँ कामहरू त माधव कुमार नेपालकै एक हिसाबले अग्रसरतामा भयो।
अग्रसरतामा भयो भनौँ। हो
उनी नफुटिदिएको भए त सरकार त ढल्दैन थियो नि त।
हो हो
भनेपछि चाहिँ उनी फुट्दै गर्दाखेरिमा चाहिँ नयाँ सरकार, विकल्पको सरकार बन्ने स्थिति पनि आयो। आइसकेपछि माधव कुमार नेपाललाई के लागेको थियो भन्दाखेरि चाहिँ यत्रो गुण लगाएको चाहिँ माओवादी र नेपाली काङ्ग्रेसलाई कम्ती पनि मलाई संरक्षण गर्छन् भन्ने उनलाई लागिरहेको थियो।
हो
जसै चाहिँ नेपाली काङ्ग्रेस गएर ओलीजीसँग सरेन्डर गर्यो त्यसपछि चाहिँ माधव नेपालको चाहिँ सकिन्छ भन्ने थियो करिब करिब, किनभने ओली सत्तामा भइसकेपछि उनले बदला कसरी लिनुपर्छ उनलाई जति थाहा अरू कसैलाई पनि छैन, किनभने उनी इखालु मान्छे हुन् कि होइन, उनलाई चाहिँ कुनै मान्छे चाहिँ मन परेन भने उसलाई चाहिँ भित्तैमै पुर्याउनुपर्छ भन्ने उनको चाहिँ आफ्नो दृढ चाहिँ सङ्कल्प र विश्वास हो।
हो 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 त्यही अनुसार एक्सन पनि गर्दै आएको छ नि,
त्यो अनुसार उनले एक्सन गर्दै आइरहेका छन् र अब अहिले आएर चाहिँ माधव नेपाल त्यसको घानमा परेका हुन्, निशानामा परे।
निशानामा पऱ्यो होइन।
यो कुरा चाहिँ स्पष्ट नै हो।
एमाले कोणबाट हेर्दा यस्तो होइन।
एमालेको कोणबाट हेर्दाखेरि यो स्पष्ट।
अब यो गलत सही के हो यो विषय चाहिँ अब?
अब गलत सही भन्ने कुरामा चाहिँ जे कुरा भएको छ आज सही भएको छ।
ए सही भएको छ यो।
माधव नेपालले त्रुटि गरेकै हुन्, प्रधानमन्त्री हुँदाखेरि पदको दुरुपयोग गरेकै हुन्।
हो
सरस्वती अहिले जति चाहिँ कुराहरू बाहिर आएका छन् यसकै आधारमा म कानुनको विद्यार्थी त होइन, तर यदि त्रुटि गरेको होइन भने चाहिँ त बकाइदा चाहिँ ट्रायलमा गए त भइगयो त, त्यहाँबाट सफाइ पाएर आए त भयो नि।
हो। तर यो अख्तियारले चाहिँ सरकारले गरेको नीतिगत निर्णयमा चाहिँ हस्तक्षेप गर्न नपाइने भनेर कानुनै उल्लेख छ भन्ने कुराहरूले कतिपयले चाहिँ यसलाई छेको लगाएर पनि होइन प्रधानमन्त्रीलाई छुनु हुँदैन भन्छन् क्या डाक्टर साहब?
होइन, प्रधानमन्त्रीले छुनु हुँदैन भनेर भन्छ, तर बल नभएपछि छुन्छ।
तपाईँ शक्ति कति छ?
ए कमजोर भएपछि छुने हो, ओह्रालो मृगलाई बाछाले पनि खेद्छ भनेको छ।
हो, त्यही नै हो, शक्ति कमजोर भएपछि त्यही नै हो नि होइन। शक्ति कमजोर भयो माधव नेपालको, यही बेलामा ठोके होइन। तर जे भएको छ राम्रो भएको छ भन्नुपर्छ, किनभने
सांसद पद नियम भयो। हेर्नुहोस् त, उनको त मुद्दा चल्यो कि चलेन भन्ने थाहा नपाउँदैन थियो, सांसद पद निलम्बन कति फास्ट ट्र्याकबाट भयो क्या?
त्यो त अब त्यसभित्रका राजनीति पनि धेरै छन्।
सबै ठाउँ आफ्नै मान्छे भएर हो कि?
किन भन्दाखेरि ओलीजीलाई चाहिँ अब नेकपा एमाले फर्स्ट पार्टी बनाउनु पर्ने छ। माधव नेपालजीलाई चाहिँ ठेगान लगाइदिइसकेपछि त बाँकी त्यहाँ त 7-8 वटा सांसद त भागाभाग गरिहाल्छन् नि, त्यसपछि एमालेमा जान्छन्।
ए
दुई चारवटा काङ्ग्रेसका सांसद घटाइदिने, जस्तो एउटा मोहन बस्नेतको घटाइदियो होइन अस्ति, अर्को एक दुईवटा घटाइदिइसकेपछि त ओलीजीको त पहिलो पार्टी हुने भयो नि त, उहाँ त्यो बाटोमा पनि हुनुहुन्छ।
हो हो
तर भने त्यति मात्रै होइन, यसमा भू राजनीति पनि जोडिएको छ।
ए भुरा पनि जोडिया छ। किन माधव नेपाललाई किन टार्गेटेड?
विद्या भण्डारीको चीन भ्रमण पछिका चाहिँ घटनाक्रमहरू हुन्, उनी नेपाल फिर्ता भइसकिसकेका घटनाक्रमहरू हुन्
हो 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 त जेठ 10 मा त उनी गए होइन, मन्त्रीसहित गए यहीँका अहिलेका।
होइन। त्यसले गर्दाखेरि यहाँभित्र भू राजनीति पनि चाहिँ छिरेको छ। माधव नेपाल भनेको दक्षिण र पश्चिमका मान्छे हुन्
यी चिनका मान्छे होइन नि, चिनतिरका लगावका मान्छे होइन।
होइन, तिनीहरू त कहिले पनि विश्वास गर्दैन, किनभने अझ त यिनी उत्तर कोरिया दक्षिण कोरियातिरका मान्छे हुन्।
होइन, उत्तर कोरिया अब ट्रम्पसँग वार्ता मिलाएको, वार्ता गराएको मैले हो भन्दै थिएँ।
उनले आफैले घोषणा गरिसकेपछि अब भन्ने के हामीले होइन। त्यसले के अरे माधव कुमार नेपालजीको यो भू राजनीतिक म्याटर पनि हो। यसमा चाहिँ विद्या भण्डारीलाई चीन पठाउँदै गर्दाखेरिमा यो विशेष गरेर चाहिँ इन्फर्मल टक्समा आएका कुराहरू हुन् होइन। पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालले विद्या भण्डारीलाई चाहिँ यदि नेकपा एमालेको अध्यक्ष बनाउने हो भने चाहिँ ब्रोडर रूपमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको परिकल्पना गर्न सकिन्छ भन्ने खालको म्यासेज पक्कै पनि यिनीहरूले चीनलाई दिएका थिए।
ए हजुर,
त्यो कुरा सरकारमा भने ओलीजीलाई थाहा नहुने त कुरै भएन।
हो
त्यो त त्यसको त पहिलो प्रहार भने त ओलीजीमाथि हो नि त।
हो
भनेपछि ओलीजी त कम खेलाडी होइन।
हो
विद्या भण्डारी फर्किने बित्तिकै त्यसपछि उहाँले एक्सन सुरु गर्नुभयो, को माथि? माधव कुमार नेपालमाथि।
ए
तत्पश्चात को माथि? अब पुष्पकमल दाहाल प्रचण्डमाथि पनि सुरु हुन्छ।
सुरु हुन्छ।
उहाँलाई धक्का त अग्नि सापकोटाबाट भइसकेको छ,
ए अग्निशामक भइसक्यो होइन,
फेरि उहाँ प्रत्यक्ष पनि चाहिँ उहाँ त्यो धक्कामा पर्न सक्ने स्थिति छ। किनभने तपाईँको नेपालको संवैधानिक अङ्ग भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, सबै राजनीतिकरण भएको छ, सबैमा
सबै राजनीति नियुक्ति होइन। प्रेम कुमार अहिलेको अख्तियार प्रमुख हेर्नुहोस् त, केपी ओलीको एकदम खल्तीको मान्छे भन्छ नि त धेरैले।
भन्छन्। अब जेसुकै भने पनि पार्टीका मान्छे हो नि, यो पार्टीका मान्छे हुन्, कुनै विज्ञ विशेषज्ञता त्यसले भन्दा पनि होइन, त्यो एउटा पार्टीको मान्छे त उनीहरू निष्पक्ष हुनै सक्दैनन्। त्यसले गर्दाखेरि अब एक्सन चाहिँ के हो भन्दाखेरि चाहिँ ए मलाई चाहिँ एमालेबाट हटाएर विद्या भण्डारीलाई अध्यक्ष बनाएर अनि कम्युनिस्ट पार्टी एउटा बनाएर मलाई पाखा लाउनु खोजेको भनेर ओलीजीले एक्सन सुरु गर्नुभयो। यो एक्सनले कहाँ कहाँसम्म लिएर जान्छ अझै हेर्दै जानुहोस्।
ए हेर्नै बाँकी छैन, तर सुरुवात चाहिँ भयो।
ओलीजीको एक्सन बल्ल सुरु भयो भने बाँकी छ, सुरुवात भयो,
उनले तिर हान्न चाहिँ सुरु गरे होइन, रोकिँदैन यो।
तिर हान्न सुरु गरे, यो रोकिँदैन। उनले गर्न सक्ने जति चाहिँ कसको राजनीति सकाउनु पर्ने छ सकाइदिन्छ। तत्पश्चात
त्यसो त उनले 20-25 वर्ष अझै ढुक्क हुनुहोस्, मेरो नेतृत्वमा किन आँखा लगाउनुहुन्छ भनेर एमाले भित्र सिधा भने।
होइन, म पोख्नुहोस् न, त्यति टाढा नजानुहोस्। एमाले पार्टीभित्रै पनि त उहाँको स्थिति त ठिक छैन, ओलीजीको धेरै ठुलो विद्रोह छ त्यहाँभित्र पनि, धेरै ठुलो धेरै ठुलो असन्तोष।
हो हो, असन्तुष्टि छ सरकार पनि लिएर,
किन सरकारले कुनै पर्फर्म नै गरेको छैन,
हो पुरै बदनामी छ अहिले हेर्नुहोस् है।
पुरै फन्टुस कुरा गरेर मात्रै गइरहेको छ, त्यही राजालाई गाली गरेर गइरहेको छ, अरूको कसलाई गाली गर्नुपर्ने पात्रहरूलाई गाली गरेर गइरहेको छ।
हो
कुनै कन्स्ट्रक्टिभ कामहरू र कुनै चाहिँ चेन्जको कामहरू चाहिँ हुन सकेका छैनन्। त्यसैले सरकार अलोकप्रिय बन्दै गइरहेको स्थिति थियो। र उहाँले चाहिँ के भन्दाखेरि चाहिँ कुन कुन मुद्दालाई चाहिँ ध्यान अर्को अन्यतिर भड्काउने।
ए
अहिले गृहमन्त्रीलाई जोगाउनको लागि चाहिँ त सबभन्दा उपयुक्त के हो, माधव नेपाल हानिदिइसकेपछि त गृहमन्त्रीको मुद्दै सकियो।
अब माधव नेपाल भनेर विषय पाए जनताले पनि होइन, ध्यान पनि त्यतै जाने भयो, विषयान्तर भयो होइन।
अब विषयान्तरण भयो के, विषयान्तरण भयो। त्यसले गर्दाखेरि विषयान्तरण पनि गर्नुभयो र आफ्ना विरोधी कुन कुन छ अझ ठेगान लाउनु पर्ने चाहिँ छ, त्यो ठेगान लाउनको लागि ओलीजीले केही स्टेप्सहरू अझै चाल्नुहुन्छ र तत्पश्चात केही समयपछि उहाँ पनि ढल्नुहुन्छ र निश्चित छ।
ए उहाँको नि पाला आउँछ।
मान्नुहोस्
छिमेकीको घरमा आगो लगाएपछि आफ्नो घर पनि
शीर्ष नेताहरू कोही पनि बच्नेवाला छैन,
भन्नाले कुनै न कुनै काण्डमा त नाम जोडिन्छ नि यिनीहरूको सबैको होइन।
सबैको छ
गिरिबन्धुमा ओलीको फेरि होइन,
होइन। गिरिबन्धु होला, ओम्नी यति होला, के के छन् होइन, धेरै छन्।
यति ओम्नी हो वाइट बडी सबै।
अझ त्यसमा चाहिँ पार्टनरसिपमा भएका भ्रष्टाचारहरूमा त झन् गमलाङ गुमलाङ एकैचोटि जान सक्ने स्थिति पनि छ।
ए सबै मिल्या छन् होइन।
त्यसले गर्दाखेरि कोही पनि शीर्ष नेतृत्व सुरक्षित आज छैन।
होइन डाक्टर साहब के हुनु खोज्छ यता राजावादीहरू टोकाटोक गर्ने, माइक खोसाखोस गर्ने, राजावादी आन्दोलन यता होइन, गणतन्त्रवादी फेरि एकअर्कालाई हान्दै टोकाटोक गर्दै सकिने। अब जनता पुरै पुरै नयाँ नेतृत्व आउने परिस्थिति वातावरण बन्छ त अब फेरि।
अब होइन, केही ठुला घटनाहरू अब घट्दैछन्, यसको सङ्केत यसरी बुझौँ।
भने यो आफैमा राम्रो चाहिँ हो। त्यसो भए माधव नेपाललाई हेर्नुहोस् त, गणतन्त्र पछिको अब प्रधानमन्त्री लेभलमा मुद्दा चलेको यो पहिलो विषय हो, पहिलोपटक हो
होइन, आफैमा पहिलोपटक हो, त्यसमा चाहिँ आफैमा राम्रो हो नराम्रो हो भनेर भन्दा पनि चाहिँ भ्रष्टाचारको यदि कसैलाई आरोप लाग्छ र चाहिँ यदि उनलाई चाहिँ कानुनी प्रक्रियाभित्र लिएर आइन्छ भने यो राम्रो हो, यो राम्रो हो।
प्रधानमन्त्री लेभलसम्म होइन।
यसले के गर्छ भने इन्टेन्सन जेसुकैको होस् जसको होस्,
हो, शेरबहादुरलाई केपी ओलीलाई प्रचण्डले किन छोड्ने भन्ने विषय त आउँछ नि अब होइन।
अब भोलिदेखि प्रश्न सुरु भइहाल्छ त, प्रश्न सुरु भइहाल्छ। त्यसले गर्दाखेरि को शक्तिमा हुन्छ त्यो शक्तिमा भएकोले चाहिँ आफूलाई केही क्षण बचाउने हो, शक्ति कमजोर भइसकेपछि जाने चाहिँ माधव नेपालकै बाटो हो।
हो।
त्यसले गर्दाखेरि यो जे भएको छ राम्रो भएको छ। यसमा चाहिँ हाम्रा राष्ट्रिय कारणहरू पनि छन्, अन्तरपार्टी चाहिँ र आन्तरिक पार्टी द्वन्द्वका कारणहरू पनि छन्, भने यसमा भूराजनीतिक कारणहरू पनि छन्। जसरी नेपालको राजनीति पोलराइजेसनतिर जान खोजिरहेको थियो त्यसलाई चाहिँ पश्चिम र दक्षिणहरूले रोक्ने प्रयत्नको रूपमा पनि यसलाई बुझ्नुपर्ने हुन्छ।
हो। ए भूराजनीतिक एङ्गलबाट
विद्या भण्डारीको चीनको भ्रमण भनेको चाहिँ नेपालमा कम्युनिस्ट र डेमोक्रेटहरूको पोलराइजेसन हो, ध्रुवीकरणको लागि भएको थियो।
ए ध्रुवीकरणको लागि प्रयास स्वरूप त्यो भ्रमण गराइएको थियो।
तर त्यो ध्रुवीकरणलाई त रोक्नु पर्यो नि त।
ए
त्यो रोक्नको लागि चाहिँ अब यसरी एक्सनतिर गइसकेपछि त अब उस्तै पऱ्यो भने भोलि गएर चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्रीसँग सरेन्डर गर्न सक्छन्। गृहमन्त्रीको त मुद्दा छोडिसके,
हेर्नु त एक दिन एक ढङ्गले भन्दाखेरि अहिले राजीनामाले ब्याक हुने स्थितिमा पुगिसक्यो,
किनभने अग्नि सापकोटालाई अदालतले कारबाही अगाडि बढाउन मिल्छ भन्ने निर्णय गर्ने बित्तिकै त होइन, प्रचण्डजी त डिफेन्सिभ भइसक्नुभयो, गृहमन्त्रीको राजीनामा माग त उहाँले छोडिसक्नुभयो भनेपछि
उत्प्रेषण आदेश दियो, रक्षामा बनिसक्नुभयो। अहिले छानबिन समितिको माग छ, त्यो पनि हट्न सक्छ होइन।
त्यो पनि हट्न सक्छ। त्यसले गर्दाखेरि प्रचण्डजी सरेन्डर गर्नेतिर अब जानुपर्ने हुन्छ। होइन भने उहाँमाथि पनि त छन् नि त, फेरि अख्तियारमै छ त मुद्दा, ट्रिटमेन्टका मुद्दा छन्, के के मुद्दा त उहाँमाथिका छँदैछन् त। त्यसले गर्दाखेरि अब ओलीजीले चाहिँ भएका बचेकुचेका दोस्रो तेस्रो चौथो पाँचौँ पार्टीको जति छन् नि उनीहरूलाई घमल्याङ घुम्नु सबैलाई चाहिँ सोहोरेर तिमीहरूको किता काट भनेको कि एमालेमा हुनु पऱ्यो कि काङ्ग्रेसमा हुनु पऱ्यो, त्योभन्दा अन्य त तिमीहरूलाई राजनीति गर्ने हैसियत छैन भन्ने खालको मेसेज दिइरहनु भएको छ। तर अब यो कति सफल हुन्छ कति सफल हुँदैन आफ्नो ठाउँमा छ। तर एउटा कुरा के निश्चित हो भन्दाखेरि यसले अस्थिरता पनि निम्ताइरहेको छ र यसले अर्को के भने भू राजनीतिको लागि चाहिँ विदेशीहरूलाई खेल्नको लागि स्पेस पनि दिइरहेको छ, ग्राउन्ड बनाइदिइरहेको छ।
ए ग्राउन्ड बनाइदिएर छ है।
त्यसले गर्दाखेरि चाहिँ नेपालमा केही न केही कुनै घटना हुँदैछ, त्यसको पूर्व सन्ध्याको रूपमा पनि यसलाई बुझिनुपर्छ भन्ने मेरो कुरा हो।
अब कतिपयले चाहिँ फेरि यसरी पनि हेर्ने गर्छन् डाक्टर साहब, जस्तो अब यो केपी ओलीको सत्ता चाहिँ काङ्ग्रेसभित्रको असन्तुष्टि, एमालेभित्र यहाँले भने जस्तै एमालेभित्र नै तीव्र अन्तर्विरोध छ सत्तालाई लिएर, सरकारको नेतृत्व गरेको छ। अब मन्त्रीहरू नै यो सरकारले चाहिँ जनतासँग पुग्नुपर्छ, जनतासँग हामी पुग्न सकेका छैनौँ भनेर आफ्नै कमजोरी उजागर गरिरहेको परिप्रेक्ष्यमा यता र उता हानेपछि त तत्काल यो सत्ता नढल्ने र जनताको ध्यान पनि त्यतै केन्द्रित हुने, काङ्ग्रेसलाई पनि यता अब छोराको कतै 4 वर्षमा 1 अर्बको जग्गा बन्ने, फेरि नक्कली भुटानी शरणार्थी आजको नाम पनि पोलिरहेको स्थिति छ। यी हिसाबले फेरि ढाल्न खोज्यो भने फेरि म त छोड्दिनँ नि भनेर तर्साउन खोजेको पनि हुनसक्छ भन्ने पनि छ होइन।
होइन, तर्साउन खोजेको यी सबै कुराहरू छन्, आफ्नो ठाउँमा छन् ती कुराहरू। तर मूल रूपमा के हो भन्दाखेरि नेपालको राजनीति राजनीतिको रूपमा रहेन। अब नेपालको राजनीति भनेको के हो भन्दाखेरि अत्यन्त चाहिँ फोहोरी खेलहरू हुने, तपाईँको चाहिँ अपराधीकरणलाई राजनीतिकरण गर्ने र राजनीति अपराधीकरणको उपज हुने, यो एउटा जुन प्रक्रियाहरू चलिरहेको छ यसले अन्ततोगत हामी अहिले ग्रे लिस्टमा छौँ भने यसले ब्ल्याक लिस्टतिर लिएर जाने हो।
हो, सफल राष्ट्रतिर देश चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ होइन।
र कुन दिन चाहिँ ब्ल्याक लिस्टमा घोषणा गरिदिन्छन्, त्यसपछि गएर यो जुन नेतृत्व छ त्यसको त औचित्य नै पूर्ण रूपमा समाप्त नै हुन्छ। किन भन्दा यिनकै कारणले हो नि त यो यहाँसम्म आइसकेको देश त। त्यसले गर्दाखेरि यसको जिम्मेवारी त उनीहरू लिन त चाहँदैन सोझै, त्यो लिन चाहनुभन्दा बरु बहिर्गमनको लागि चाहिँ यो एउटा उपयुक्त बाटो हुनसक्छ भन्ने खालको बुझाइ पनि हो। त्यसले गर्दाखेरि अब पतञ्जलीसँगको भएको नभएको यी जति कुराहरू छन् नि, अब यो भने चाहिँ मोरलेस चाहिँ गिरिबन्धुको डुप्लिकेट जस्तो देखिन्छ कि होइन।
हो हो।
होइन, हदबन्दीकै कुरा हो नि त, डुप्लिकेट जस्तो देखिन्छ।
हो, ठ्याक्कै त्यही हो, हो त्यही त हदबन्दी कुरा।
त्यसले गर्दाखेरि चाहिँ यो कतै एउटा चाहिँ
यो मुद्दाले त माधव नेपाल होइन, अब गृहबन्धुमा पनि ठ्याक्कै हुबहु कपी हुने हुनाले केपी ओली पनि त्यसमा जोडिन्छ नि त।
होइन रिफ्लेक्सन होइन, रिफ्लेक्सन हुन्छ।
हो
अब केपी ओलीजी जोडिनुहुन्छ जोडिनुहुन्न त्यो अर्को कुरा भयो, तर एउटा के हो भन्दाखेरि चाहिँ यो खेल त धेरै पहिलादेखि भइरहेको रहेछ नि त नेपालमा।
हो हो
यस्ता खालका खेल त यी दुईटा त हामीले पब्लिकली आएकोले थाहा पाएन, अनगिन्ती थाहा नपाएका कति होला नि यस्ता
हो त्यही त।
ती कुराहरू सबै आउँदै गर्दाखेरिमा त कोही पनि रहने भन्ने छैन।
होइन, पतञ्जलीको त अरू अरू जिल्लामा नि गरेर झन्डै 1500-1600 रोपनी लिएको रहेछ।
छन् छन् छन्। त्यसले गर्दाखेरि यो सबै के हो भनेर भन्दाखेरि चाहिँ सबै कुशासनका परिणाम हुन्। त्यसमा चाहिँ दुई तिहाईको सरकारले त्यो पनि ठुला चाहिँ राजनीतिक दल ठुला विचारहरू एक ठाउँमा आएर शासन गर्दै गर्दाखेरिमा यो स्थितिमा छ भने चाहिँ यो लोकतन्त्र, यो गणतन्त्र, यसको भविष्य कति छ भन्ने कुरा चाहिँ यसले बडो ठुलो प्रश्न चाहिँ पक्कै पनि उठाएको छ। त्यो भएको कारणले गर्दाखेरि जे जति आज भइरहेको छ यी परिणामहरू आउनु नै थिए र अझ यस्ता परिणामहरू भोलिका दिनमा पनि आउँदै गर्छन्।
मान्छे यो विशुद्ध विषय, यो काण्ड चाहिँ न्यायिक निरूपणमा लाने भन्दा पनि भूराजनीतिक चलखेलदेखि लिएर हरेक किसिमका पर्दा पछाडि खेलहरू अगाडि बढिरहेका छन् होइन, ध्रुवीकरणका कुराहरू छन् होइन।
न्यायिक मात्र सबै छन्, सबै छन्। न्यायिक निरूपणको मामला पनि हो, भूराजनीतिक मामला पनि हो, आन्तरिक पार्टीको द्वन्द्वका मामिला पनि हुन् र त्यसपछि नेपालको राजनीतिलाई पोलराइजेसन गराउन खोजिएको कुरालाई पनि यसभित्र समेटिएको छ।
हो
त्यो भएर
मान्छे अब यो विषयलाई यहीँ छोडौँ। अब यो भिजिट भिसा प्रकरणमा डाक्टर साहब जस्तो अहिले हेर्नुहोस् त, अब 2 हप्ता अगाडि झन्डै 15 दिन भइसकेको छ, अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुख तीर्थराज भट्टराईसहित 4 जना कर्मचारीलाई, अध्यागमन कार्यालयको कर्मचारीलाई, सहसचिव तीर्थराज भट्टराईसहित 4 जनालाई नियन्त्रणमा लियो। 4 घन्टा नियन्त्रण लिएर कागजात जफत गर्ने, मोबाइल तथा अन्य उपकरणहरू त्यसलाई जफत गरेर चाहिँ अनुसन्धान भइरहेको भन्ने कुरा आएको छ। त्यो अध्यागमनमा तीर्थराज भट्टराईलाई पुर्याउने मान्छे, त्यहाँ प्रतिस्थापन गर्ने मान्छे अहिलेकै गृहमन्त्री रमेश लेखक भन्ने कुरा नै आएको छ। अब त्यो पैसा चाहिँ अब भिजिट भिसामा चाहिँ अब हेर्नुहोस् है, खाडी मुलुकमा जानेहरू बिचरा यहाँ रोजगारी छैन, भिजिट भिसामा गएर अलिकति त्यतै कमाउँ भन्ने पनि होला। अब त्यो आफैमा रहर त होइन नि होइन। 20 देखि 50 हजार खाडी मुलुकमा जानेहरूसँग लिने अनि 3 लाखदेखि 5 लाखसम्म युरोपियन कन्ट्रीहरूसँग जाने लिने र दैनिक पचासौँ लाख असुलो पर हुने र त्यो चाहिँ गृहमन्त्रीको गोजीसम्म पुग्ने गरेको भन्ने कुराहरू आइरहेको छ। सचिव भट्टराईले त्यसरी बोलेको भन्ने कुराहरू पनि कुनै सञ्चारमा आएको थियो। तर गृहमन्त्रीले यो कुरा आउने साथै यदि यो विषय, यो अनियमित विषय प्रमाणित गर्न सक्छ कसैले गर्छ भने गृहमन्त्रीबाट मात्र होइन, म राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभयो। अहिले त यहाँले भने जस्तै अघि अब गृहमन्त्रीको राजीनामा नभएसम्म संसद चल्न दिन्नौ भन्ने प्रतिपक्षीहरू बिस्तारै अग्निको अरू अरू विषयहरू आउने साथै अलिकति कमजोर डिफेन्सिभ बनाएछ भन्नुभएको छ। यो गृहमन्त्री भिजिट भिसा प्रकरणलाई लिएर नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन
होइन, राजनीतिमा अलिकति पनि नैतिकता हुन्थ्यो भने गृहमन्त्रीले राजीनामा दिएर ल यसलाई छानबिन गरौँ भनेर मार्ग प्रशस्त गर्नु पर्थ्यो, किनभने उहाँको व्यक्तिगत राजनीतिक जीवनका लागि पनि राम्रो हुने थियो भने
रमेश लेखकलाई? हो हो होइन, उहाँ त राजीनामा दिन तयार हुन्थ्यो डाक्टर साहब, तर केपी ओली र शेरबहादुर देउवा बैठकमा बसे, लेखकलाई पनि राखे एक हप्ता अगाडि बालुवाटारमा, होइन तपाईँले राजीनामा दिनु पर्दैन, राजीनामा नदिनुहोस् भनेर उनीहरूले छेको बार लगाइरहेको छ नि त।
होइन, ठिकै छ, उहाँहरूले छेको बार लाग्नु भनेको त्यसको जिम्मेवारी भनेको चाहिँ उहाँहरूले पनि त्यसको अंश भोग गर्नु होला, होइन भने घटना त घटेको रहेछ नि त, त्यो त रियालिटी हो नि त।
हो हो
गृहमन्त्री त्यसको जिम्मेवार उहाँको पालामा नभएको होला भने मतलब चाहिँ उहाँले चाहिँ त्यो सचिव सहसचिवलाई त्यहाँ नपुर्याउनु भएको पनि हुनसक्ला, अरू कसैले पुर्याएको पनि हुनसक्छ। त्यसको चाहिँ मोनिटरिङ गर्ने काम चाहिँ गृहमन्त्रीको होइन। आफ्नै नाकामुनि चाहिँ त्यस्ता खालका गतिविधिहरू हुँदै गर्दाखेरिमा के उहाँलाई थाहा छैन? सारा जासुसीको संयम त छ,
त्यो त गत असोजमा उहाँले नै त्यहाँ पुर्याएको भन्ने कुरा त प्रमाणित आइसक्यो।
ठिकै छ। त्यो भएकोले यो के हो भन्दाखेरि गृहमन्त्रीजीले कुनै पनि बहानामा चाहिँ आफूलाई स्केप गर्न सक्नुहुन्न त्यहाँबाट।
हो, त्यस्तो रातारात सरुवा पनि भइरहेको थियो कर्मचारी।
त्यसले गर्दा यदि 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 उहाँले राजीनामा नगर्ने हो भने त्योभन्दा ठुलो नियति उहाँले भोग्नुपर्ने हुन्छ।
हो
त्यसले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिएर त्यसलाई छानबिनको प्रक्रियामा लिएर जाँदै गर्दाखेरिमा कम्ती भने त्यस्ता घटनाहरू चाहिँ त कम हुन सक्थ्यो होला नि।
हो,
कति वर्षमा चाहिँ 8 लाख मान्छे चाहिँ भिजिट भिसामा गए भनेर भन्छ भनेपछि चाहिँ यो एउटा चाहिँ जुन देशको विडम्बना हो नि, त्यो विडम्बनाको चाहिँ प्रतिबिम्बित गर्छ र एउटा कुशासनको चाहिँ होइन, यो देशप्रतिको भरोसा चाहिँ केही पनि छैन भन्ने कुरा चाहिँ त्यसले इङ्गित गरिरहेको छ।
2024मा 7 लाख मान्छे गयो अरे।
त्यसले गर्दाखेरि यस्ता विषयहरूलाई चाहिँ बडो सिरियसली लिनुपर्ने हो सरकारमा भएकाहरूले। र अर्को के हो भन्दा यति घटनाहरू आउँदै गर्दाखेरिमा चाहिँ तपाईँलाई लाज लाग्छ छैन एज ए नेपाली सिटिजन भएकोमा चाहिँ,
हेर्नु त यो एकदम मानव तस्करी हुने हेर्नुहोस् त होइन, अवैधानिक तरिकाले।
होइन? तपाईँलाई लाज लागेको छैन? हाम्रो त शिर पुरै निहुरिएको छ। कस्ता जनप्रतिनिधि हामीले पठाएछौँ, होइन?
अमेरिकाले भिसा प्रतिबन्ध लगायो तीर्थराज भट्टराई उनको श्रीमतीलाई।
कस्ता जनप्रतिनिधि हामीले पठाएछौँ र कस्ताबाट हामी शासित भइरहेका छौँ भन्ने कुराको चाहिँ प्रश्न उठाउने बेला भएन।
रमेश लेखकले पहिला के भन्नुहुन्थ्यो, रवि लामिछाने यो सहकारी ठगी प्रकरणमा जोडिएको विषय आउँदाखेरि हेर्नुहोस् त प्रश्न उठ्ने बित्तिकै 70 करोडको अडियो काण्ड बाहिरिने बित्तिकै त्यही दिन गोकुल बास्कोटाले राजीनामा दिनुभयो, विदेशी ब्याङ्कमा खाता छ भन्ने साथै अर्थमन्त्री डाक्टर रामशरण महतले राजीनामा दिनुभयो भनेर दृष्टान्त दिने नैतिकताको पाठ सिकाउने रमेश लेखक आफैमाथि त्यो नैतिकता प्रश्न सोधिँदा चाहिँ फेरि
त्यसले गर्दाखेरि राजनीति चाहिँ कुन तहमा कसरी र कुन चाहिँ एउटा पृष्ठभूमिमा चलिरहेको छ यसैबाट नै हामीले बुझ्नुपर्ने हुन्छ।
हल्न चल बसिराख्नु भएको छ। हो।
त्यसले गर्दाखेरि यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, यसले हामीलाई अझ दलदलतिर लिएर जान्छ। त्यसलाई थोरै भए पनि राजनीतिक सफाइ गर्नुपर्ने ठाउँमा त्यसलाई अझ दुर्गन्धित बनाउनको लागि चाहिँ दुई शीर्ष नेतृत्व नै लाग्नु भएको छ भने यो देशको राजनीतिको सफाइ हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसले के गर्यो त भन्दाखेरि गणतन्त्र भन्या नै चाहिँ सीमित चाहिँ नेतृत्वले चाहिँ मनलाग्दी गर्ने खालको व्यवस्था रहेछ।
हो।
उनलाई चाहिँ सङ्ख्या भएपछि चाहिँ उनले जे पनि गर्ने रहेछन् भन्ने कुरा यहाँबाट पुष्टि भएको छ। त्यसले गर्दाखेरि यो देशमा लोकतन्त्र, गणतन्त्र, तपाईँको चाहिँ
नैतिकता भन्ने कुरा
संवैधानिक चाहिँ प्रावधान र व्यवस्थाहरू यी भने सबै के रहेछन् भन्दाखेरि देखाउने कुरा रहेछन्, होइन?
हो।
मूल रूपमा हुने के रहेछ त भन्दाखेरि चाहिँ नेतृत्वको चाहिँ अधिनायकवाद नै चल्दो रहेछ भन्ने कुरा यसबाट पुष्टि भएको छ। त्यसले गर्दाखेरि आम पिपुलको आवाजलाई पनि सरोकारै गरिँदैन, होइन?
हो।
नेतृत्वलाई जे मन लाग्छ त्यही गरिरहेको छ। कुन दिनमा गएर यो नेतृत्व पनि भड्खालोमा पर्छ, त्यसपछि त्यहाँबाट सफाइका अभियान सुरु हुने होला। अहिले तत्कालको लागि चाहिँ हामीले यति मात्रै भन्न सक्छौँ कि आजको नेतृत्वले जे गरिरहेको छ गलत गरिरहेको छ,
यसको दुष्परिणाम भोग्नुपर्छ यिनीहरूले।
निश्चित रूपमा पर्छ। किनभने राष्ट्रले त पर्छ नै, राष्ट्रलाई परिसकेपछि यो नेतृत्व पनि कहाँ भागेर जाने,
हो। हो, समय सबैको आउँछ त्यसो भए होइन।
सबैको आउँछ समय। त्यस कारण चाहिँ त्यसैको एउटा चाहिँ सुरुवातको रूपमा माधव नेपालको घटनालाई लियौँ। तत्पश्चात चाहिँ ठुला नेताहरू बिस्तारै बिस्तारै चाहिँ यो एउटा चाहिँ कानुनी कारवाहीको चाहिँ प्रक्रियाभित्र चाहिँ प्रवेश गर्दै जान्छन्। शक्तिमा भइन्जेल केही क्षण जोगाउने हो, शक्तिबाट बाहिर निस्किदिने चाहिँ अटोमेटिक जाने नै हो।
त्यसो त केपी ओली पनि सधैँ सत्तामा रहिरहन्छन्, शक्तिमा रहिरहन्छन् भन्ने कुनै ग्यारेन्टी छैन होइन।
त्यो सम्भवै छैन, त्यो कुनै ग्यारेन्टी छैन।
मान्छे एक ढङ्गले उनले प्रहार विपक्षीलाई भनेर कमजोर भनेर माधव नेपाललाई हाने, तर त्यसको तिर चाहिँ बिस्तारै आफैतिर सोझिन्छ होइन, एक दिन आउँछ होइन, त्यो सोझिने दिन आउँछ होइन।
आफै सोझिन्छ, त्यो निश्चित छ, त्यसमा कुनै दुविधा छैन। मात्रै के भने अब त वेट एन्ड सी।
हो, पर्खर हेरेको मात्रै हामी
अब किनभने सडकमा पनि अब कसैलाई बहानाबाजीमा ल्याउनु पर्ने कोही पनि पात्र छैनन्। एउटा राज संस्थाको नाममा राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, त्यो पनि सकियो, अब सकियो भनेपछि चाहिँ अब नयाँलाई चाहिँ उनीहरूले चाहिँ जेलमा भएका ती चाहिँ लडाकुहरू 50-60 जना चाहिँ जो संवैधानिक राष्ट्र सभा र बहुदलीय प्रजातन्त्र अनि हिन्दू अधिराज्यको पक्षमा लड्नेहरूलाई चाहिँ थुनेर राखिएको छ।
सक्यो होइन।
कुनै दिन ती छुट्यो भने चाहिँ तिनले चाहिँ एक खालको चाहिँ आन्दोलनको बेतन्डै मचाउनेछन्।
अब तिनीहरूबाट मात्रै आश हुन्छ त्यसो भए होइन।
एउटा चाहिँ तिनीहरूबाट मात्रै आयो, किनभने पब्लिकले आएको फिगर हो र अनेस्टली उसले चाहिँ मुभमेन्टलाई चाहिँ अगाडि बढाएर आएको र पिपुलले पनि उनीहरूप्रति चाहिँ भरोसा गरेको स्थिति हो।
अब अन्त्यमा रवि लामिछाने विषय के छ यहाँको भने, जस्तो अब जेठ 9 गते त सर्वोच्च अदालत समेत जिल्ला अदालत रूपन्देहीको आदेशलाई उच्च अदालत तुलसीपुर बुटोलको इजलासले सदर होइन बदर गरिदियो भन्नाले अब 1 करोड धरोहर छाड्ने आदेशलाई चाहिँ बदर गरेर थुनामै पठाउनुपर्छ भन्ने थियो। त्यसका विरुद्ध रविका वकिलहरू सर्वोच्च गए र फेरि बन्दी पक्ष रिट लिएर रवि लामिछाने पत्नी निकिता पौडेल लामिछाने वैशाख 7 गते रिट हाले, तर त्यो वैशाख 9 गतेको झन्डै 8:45 बजे सर्वोच्चले आदेश त्यो पनि खारेज गरेर रविलाई थुनामै पठाउने यसअघि उच्च अदालत तुलसीपुर बुटोलको इजलासको त्यो आदेश थियो, त्यसैलाई सदर गरेको छ। सत्तामा हुने जस्तो नेपाली काङ्ग्रेसका समानुपातिक सांसद माया राई स्वर्णलक्ष्मी बचत ऋण सहकारी संस्थाको सहसचिव सञ्चालक सदस्य मान्छे, उहाँलाई चाहिँ वैशाख 15 गते पक्राउ गरियो। 30 गते जिल्ला अदालत काठमाडौँ मुद्दा पऱ्यो, 31 गते नै 10 लाख झरुटीमा छुट्नुभयो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेलको श्रीमती अञ्जला कोइराला मोरङको धनपाल ताङ 1मा रहेको इमागोरी कृषि सहकारीको सञ्चालक भएको 8 वर्षमा सञ्चालक रहेको मान्छे पछि अब त्यो कालो सूचीमा पर्ने बित्तिकै उहाँ राजीनामा दिनुभयो। म त राजीनामा दिएँ भनेर भन्नाले बच्न खोज्नुभयो, तर अदालतमा मुद्दा चल्यो। उहाँलाई पनि घरमै रहेको मान्छेलाई फरार प्रतिवादी सूचीमा राखेर 35 दिनपछि उहाँ अदालतमा उपस्थित हुनुभयो, बयान त्यही दिनुभयो।
बहस त्यही दिन 10 लाख उहाँ धरोटीमा छुट्नुभयो। लामिछाने गलत त गरे होला, तर उनी चाहिँ जेलै जानुपर्ने, यो कसरी हेर्नुभयो?
होइन उनी
यो राजनीति भन्नाले अदालत पनि राजनीति हस्तक्षेप मुक्त छैन भन्ने प्रमाण हो। किनभने 9 गतिको त्यो आदेशले चाहिँ धेरैले रवि लामिछाने छुट्छन् भन्ने आकाङ्क्षा त्यो आकलन गरिराख्दाखेरि सर्वोच्चले पठाउने नै आदेश दियो। अब त्यो हिसाबले पनि न्याय मरेको भनेर पनि राष्ट्रसभा समर्थकले भने डाक्टर साहब यो अन्तिममा जाँदा यो विषयमा यहाँको चाहिँ के छ धारणा?
होइन, मेरो प्रश्न रवि लामिछानेजीको राजनीतिक करियर सकिएको, त्यसमा कुनै दुई मतै छैन। उनको राजनीतिक करियर सकिएको, उनको राजनीतिक करियर त जुन दिन उनी चाहिँ समातिए त्यही दिनबाट सकिएको।
सकियो अब? सकिएको कि सकाइएको पनि हो?
म होइन, सकाइएको हो, त्यो त सकाइएको नि, सकियो भने सकाइएको होइन।
सकाइएको। सकाइएको
किनभने अब त्यो फोर्स चाहिँ डरलाग्दै किसिमले नेपालको राजनीतिमा स्थापित हुँदै थियो, जसले गर्दाखेरि मूल प्रवाहको राजनीतिक पार्टीलाई च्यालेन्ज गरिरहेको थियो।
हो, आक्रमण ढङ्गले होइन?
त्यो च्यालेन्ज सहन सकेनन्।
हो
सबैभन्दा उपाय भनेको चाहिँ कानुनी प्रक्रियामा लगेर अल्झाइदिएपछि सकियो।
हो हो
बाँकी रह्यो ओलीजीले अर्को एउटा त्यहाँ खेल खेल्दै हुनुहुन्छ प्रधानमन्त्री, किनभने रवि लामिछानेलाई काठमाडौँ सरुवा गर्ने भनेर भनिएको छ अहिले, होइन?
हो, अहिले आइरहेको छ कुरा हेर्नुहोस् है, दिल्ली बजार कारागारमा केन्द्रीय कारागार।
यो महत्त्वपूर्ण छ।
हो
रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ ल्याइसकेपछि चाहिँ राजनीतिक चलखेल पनि पक्कै हुन्छ।
हो, त्यसो त रेशम चौधरीलाई पनि सारियो नि हिजो।
राजनीतिक चलखेल केमा भन्दाखेरि काङ्ग्रेसको पनि त अब सरकारमा बस्ने नबस्ने चाहिँ काङ्ग्रेसले निर्णय गर्नुपर्ने परिस्थिति नजिक आइरहेको छ।
हो, असन्तुष्टि तीव्र छ त्यहाँ।
किनभने तीव्र असन्तुष्टि छ। साँच्चै नै चाहिँ ओलीजीलाई यसरी नै समर्थन गर्दै जाने हो भने काङ्ग्रेस पार्टी फुट्न पनि सक्छ।
हो हो हो,
काङ्ग्रेस त्यो अवस्थामा पुगेको छ। तर काङ्ग्रेसको त्यो अवस्थाको कारणले गर्दाखेरि ओलीजीले काङ्ग्रेस बेगरको पनि सरकारको परिकल्पना गरिसक्नु भएको
ए गरिसक्नु भएको छ ओलीले?
छ।
ए
त्यसमा पुष्पकमलजी भोलि नै सरेन्डर गरेर आउन तयार हुनुहुन्छ, होइन, आउन तयार हुनुहुन्छ।
यता अग्नि लगायत क्यान्टोनमेन्टको विषय आउला होइन, सेरा दरबारको विषय आउला होइन
अब रवि लामिछानेजीलाई पनि चाहिँ अब विभिन्न प्रक्रियाबाट छुटाएर चाहिँ अनि त्यहाँबाट सरकारमा लिएर आउने परिस्थिति पनि निर्माण हुनसक्छ,
भन्नाले यहाँ ल्यायो भने त संवादको वातावरण अलिक सहज हुन्छ होइन?
होइन? सबै सहज हुन्छ।
रूपन्देही नै पुग्न त, बुटोलै पुग्न त भौगोलिक रूपमा पनि अलि
यो के हो भन्दाखेरि यसलाई यसरी सटिक रूपमा के बुझिदिनुहोस् भने रवि लामिछानेजीलाई चाहिँ काठमाडौँ लिएर आउनुको चाहिँ प्रधानमन्त्रीको मुभ भनेको नेपाली काङ्ग्रेसलाई तर्साउने हो, नेपाली काङ्ग्रेसलाई दबाबमा राख्ने हो।
ए हो, ओलीकै चाहनामा ल्याउन खोजेको भन्ने कुराहरू आइरहेको छ नि अहिले।
एक्ज्याक्टली त्यो प्रष्ट छ, त्यसमा कुनै दुविधा छैन।
हो
यो रवि लामिछानेको चाहनाले हुने पनि होइन, उनको चाहना हुन्थ्यो नि त सर्वोच्चबाट त उनी छुट्थे नि।
छुट्दै नि होइन,
त्यसले गर्दाखेरि अहिले जे चल्छ ओलीजीको चल्छ, किनभने उहाँसँग पावर छ।
पावर चल्छ होइन। हो
ओलीजी प्रधानमन्त्री मात्रै होइन, उहाँको संवैधानिक अङ्गमा चाहिँ उहाँको एकतर्फा छ, पुरै दबदबा छ।
हो, दबदबा छ भनौँ न, सबै आफ्ना मान्छे छन्।
त्यसपछि गएर प्रहरी महानिरीक्षक पनि आफ्नै बनाउनु भयो, गृहमन्त्री अर्कोको भए पनि चाहिँ प्रहरीमा पनि उहाँको नै भयो।
हो हो,
अब अदालतमा त पार्टीको चाहिँ कोटाहरू हेरेर गएका चाहिँ न्यायाधीशहरू भएकोले चाहिँ अदालतमा कुन तहको होइन, कुन तहका चाहिँ अदालतमा चाहिँ उहाँको इन्फ्लुएन्स छ भन्ने कुरो त्यसबाट पनि स्पष्ट छ।
हिजो अब एमालेकै ब्याकग्राउन्डमा सपना प्रधान मल्ल त एमालेकै ब्याकग्राउन्डबाट आउनुभयो।
त्यस कारण चाहिँ ओलीजी आजको दिनमा चाहिँ मै नै सत्ता हो, मै नै सर्वेसर्वा हो भन्ने खालको जुन स्थितिमा पुगेको छ, पक्कै पनि त्यो पावरले उहाँलाई पुर्याएको हो। अब त्यो पावरले को कसलाई डस्छ त्यति मात्रै हो हेर्न पर्ने। अब रवि लामिछानेजी चाहिँ ओलीजीसँग सरेन्डर गरेर चाहिँ तपाईँको चाहिँ वैकल्पिक सरकार बनाउनको लागि चाहिँ सहयोग गर्ने चाहिँ स्थिति पुग्यो भने उहाँ छुट्न पनि सक्नुहुन्छ।
ए छुट्न पनि सक्छन् रवि लामिछाने होइन?
एक्ज्याक्टली काठमाडौँ आइसकेपछि छुट्न पनि सक्नुहुन्छ,
भन्नाले अदालतबाट जिल्ला अदालत त सुनवाई छिटो हुन्छ, फैसला छिटो हुन्छ, अब
फैसला छिटो पनि हुनसक्छ अथवा सर्वोच्चले ती सम्पूर्ण भएका कुराहरूलाई बदर पनि गरिदिन सक्छ, सफाइ पाउन पनि सक्छन्।
सफाइ पाउन पनि सक्छन् उनले होइन, लेनदेन कारोबार मिलाउँदै गर भनेर।
त्यसले गर्दाखेरि रवि लामिछानेजी चाहिँ एज अ कार्डको रूपमा प्रयोग गर्दै गर्दाखेरि म भोलिको जनमतका हिसाबले पनि रविजी भोलि चुनावमा जाँदै गर्दाखेरि सबभन्दा बेसी भोट काट्ने कसो हो? काङ्ग्रेसकै हो नि त, डेमोक्रेटिक फोर्सेसकै भोट काट्ने हो नि त।
हो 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 हो
त्यसले गर्दाखेरि भोलिको इलेक्सनलाई पनि लिएर प्रधानमन्त्रीजी ओली अब कस्तो खालको राजनीति गर्नुहुन्छ, कुन कुनलाई कहाँ कहाँ पुर्याउनुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसमा चाहिँ काङ्ग्रेसका शीर्ष नेतृत्व पनि कोही सुरक्षित छैन, ओलीजीबाट कोही पनि सुरक्षित छैन।
ए हो हो,
त्यो भएको कारणले गर्दाखेरि अब राजनीतिक पोस्ट कता जान्छ थाहा छैन। तर रविजीको चाहिँ के हो भन्दाखेरि
मान्छे रविलाई काठमाडौँ ल्याइनुको पछाडि चाहिँ कारण त्यही हो होइन?
होइन, काठमाडौँ लिएर आइसकेको वैकल्पिक सरकारको परिकल्पना ओलीजीले गरिसक्नु भएको छ आजको गठबन्धनभन्दा। उहाँकै नेतृत्वमा, ओलीजीकै नेतृत्वमा माओवादी र रासोपा भयो भने त मेजोरिटीतिर जान सक्छ, अरू सानातिनाहरूलाई त त्यसै पनि लिएर आउन सकिन्छ।
हो,
अब समाजवादी भनेका 8वटा सांसदलाई त्यसै पनि दौडाएर लिएर आउन सक्ने स्थितिमा पुर्याइसक्नुभयो।
अब 9वटा सांसद छ अब उनको,
त्यसले गर्दाखेरि ओलीजी अब काङ्ग्रेसले सत्ता छोडे पनि अर्को वैकल्पिक सरकारको तयारीमा हुनुभएको कारणले गर्दाखेरि यी सम्पूर्ण घटनाक्रमहरू एकपछि अर्को घट्दै गइरहेका छन्।
ठुलो खेल मचाइरहेको छन् ओलीले होइन?
होइन, उहाँ त नेपालको राजनीतिमा चाहिँ महान खेलाडी, खुराफाती राजनीतिमा महान खेलाडी।
चार चारवटा मृगौलाले देश र जनताको भलोभन्दा पनि कसरी यो सत्तामा टिक्ने दाउमा चाहिँ ओलीले निकै ठुलो चतुर्याइ गर्यो।
किन नेपाली जनता, नेपाली राष्ट्र, नेपाली जनता, नेपाली राष्ट्र, नेपाली जनता, नेपालको समृद्धि, नेपालको गणतन्त्र उहाँलाई केही मतलबकै कुरा छैन। उहाँलाई मात्रै आफ्नो सत्तालाई चाहिँ कसरी सस्टेन गरेर अगाडि लिएर जाने हो त्यति मात्रै हो। देउबालाई पनि फकाइरहनु भएको छ उहाँले म्याक्सिमम्, है म 14 महिनापछि तपाईँलाई नै दिने हो भनेर भनेको छ। नेपालमा के कुनै पनि चाहिँ राजनीतिक चाहिँ सम्झौताहरू, लेनदेनका कुराहरू अहिलेसम्म भएका एग्रिमेन्ट कार्यान्वयन भएका छन्? भएको छैन। यो कार्यान्वयन पनि हुँदैन। उहाँहरूको कति 5 बुँदे 7 बुँदे कति सहमति गर्नुभएको छ, त्यो कार्यान्वयन पनि हुँदैन होइन, बाहिर पनि आएको छैन, कार्यान्वयन पनि हुँदैन।
त्यो कहिले बाहिर आएन त्यो, होइन? गोप्य गोप्यतामै सीमित भयो। हो,
त्यो भएको कारणले गर्दाखेरि ओलीजी अब सत्ताको लागि माहिर तालले चाहिँ खेल्दै जानुभयो। किनभने उहाँलाई अलिकति त्यो राजसंस्था पुनर्स्थापनाको चाहिँ आन्दोलनले अलिकति चाहिँ अप्ठ्यारो बनाइरहेको थियो। चैत 15 को चाहिँ अगाडिको घटना र पिपुलको चाहिँ जुन एउटा चाहिँ राजाप्रतिको चाहिँ जुडाव हो नि, त्यसले अलिकति उहाँलाई तनाव दिएको थियो।
आक्रोश असन्तुष्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत चाहिँ आन्दोलन पनि तुहाइदिनु भयो। अब यसपछि चाहिँ उहाँ अब अर्को कोर्सको राजनीति गर्दै हुनुहुन्छ।
त्यसो त डाक्टर साहब फेरि अब यो सत्ता ढलेर भोलि प्रतिपक्षमा बस्ने अवस्था आयो ओलीको भने पनि ओली पनि सुरक्षित नहुने परिस्थिति हुन्छ। त्यही भएर अहिले शक्तिमा हुँदा जे छ गर भाइ भन्ने मोडमा हुनुहुन्छ उहाँ,
होइन, हुनुहुन्न हो होइन, शक्तिमा जे छ गरेर कसरी हुन्छ राज्य सत्तालाई सम्पूर्ण रूपमा चाहिँ आफ्नो नियन्त्रणमा कसरी
क्याप्चरमा राख्ने काम गर्न खोजिराख्नु भएको छ।
लिने, त्यसमा लाग्नु भएको छ र उहाँ सफल पनि हुँदै जानुभएको छ।
हस्, यो मधुर संवादलाई धन्यवाद डाक्टर साहब।
हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।